नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरधन राईले आफू प्रदेश नम्बर १ को मुख्यमन्त्री बन्ने दावी गर्नुभएको छ। नेता राईले प्रदेश नम्बर १ का प्रदेश सभाका सदस्यहरूले आफूलाई मुख्यमन्त्री बनाउने विश्वास व्यक्त गर्नुभएको हो। प्रदेश नम्बर १ मा एमालेका सचिव भीमप्रसाद आचार्यले पनि मुख्यमन्त्रीमा दावी गरिरहनु भएको छ। तर नेता राईले प्रदेश सभाका सदस्यले आफूलाई मुख्यमन्त्री बनाउने विश्वास व्यक्त गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पर्यटन र ऊर्जा क्षेत्रको विकास गरी प्रदेश नम्बर १ लाई समृद्ध बनाउने योजना पनि अघि सार्नुभयो।
कि प्रदेश नम्बर १ को संसदीय दलभित्र सबै प्रदेश सभा सदस्यहरूको भावना र विश्वास म जित्न सक्छु। त्यसका आधारमा म दलको नेताको रूपमा चुनिन सक्छु भन्ने मेरो आत्मविश्वास छ। हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनुपर्छ र रोजगारीका थुप्रै थुप्रै अवसरहरू हामीले सिर्जना गर्नुपर्छ। अनि तेस्रो कुरा भनेको चाहिँ जलस्रोत हो। जलस्रोतले सबभन्दा धनी प्रदेशमा पर्छ प्रदेश नम्बर १, जहाँ 7000 करिब मेगावाटको त अध्ययन भइसकेको छ र लगभग 30,000 मेगावाट थप उत्पादन हुन सक्ने क्षमता प्रदेश नम्बर १ ले मात्रै राख्दछ।
भोजपुरबाट प्रदेशसभा प्रत्यक्षतर्फ निर्वाचित नेता राईले माओवादी केन्द्रसँगको पार्टी एकतामा ढिलाइ नहुने पनि बताउनुभयो।